तपाईँहरूको अधिकार दिलाउनका लागि मर्न पनि कुनै ठुलो कुरा छैन, तर आफ्नो अधिकार लिन तपाईँहरू हातेमालो गर्नुहोस्। 753वटा स्थानीय सरकारको अधिकार खोसिएको हामीले महसुस गरेका छौँ र प्रत्येक नगरका ती भूमिहीन सुकुम्बासी जनताका अगाडि उहाँहरूले अब तुरुन्तै फेरि भूमि आयोग गठन गरेर पठाउँछु भन्नुभएको छ। अब पत्याउन सकिन्छ? कसरी बनाउनुहुन्छ? भूमि आयोग 3 वर्षको पावरफुल आयोग सरकारले काम कर्तव्य अधिकार दिएर स्थानीय सरकार समक्ष पठाएर हामीलाई घरबार बिन जस्तो बनाउँदै हामीलाई आज स्थानीय सरकारका जनप्रतिनिधि कता जाने र के भन्ने भन्ने बनाउनलाई हामीलाई यो सरकारले घर न बेघरको बनाएको छ। आज हाम्रै नगरको सेरोफेरोमा रहेर पुरै गर्ने हो भने 9793 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको लगत सङ्कलन हामीले गरिसकेका छौँ। त्यति मात्रै होइन, हामीले 4780 जनाको त हामीले कम्प्युटरमा डाटा इन्ट्री गरेर पनि पठाइसकेका छौँ। सरकारले हाम्रो कामहरूलाई रोकेको छ, त्यो डाटा अपडेट हुनलाई डाटा नै हटाइदिएको छ। हाम्रा नगरवासीहरूको जब हामीले नगरका काम 70% चाहिँ हामीले समाप्त गरिरहँदा आज हाम्रो अधिकार खोसिएको छ। प्रत्येक नगरका हाम्रा भूमिहीन दाजुभाइको 4 पुस्ता बितिसक्दा पनि आफ्नो हक र अधिकार दिने बेलामा ठ्याक्क हात बाँधिदिएको छ। हामीले दुईटा सर्वेक्षक, दुईटा अमिन र टोटल स्टेसन सहित गरेर हामीले सबै सामग्री तयार गरेर यो भदौ 1 गतेदेखि 1 नम्बर वार्डको चाहिँ हामीले नापी सुरु गर्नलाई रेडी गरिसकेको अवस्थामा अहिले हामीले डाटा सङ्कलन गरेर पठाइरहेको अवस्था, सबै पेपरहरू चाहिँ मालपत्र जिल्लामा बुझाउनुहोस् भनेर निर्देशन आएको छ। त्यो कदापि हुँदैन। हामीले गरेर हाम्रा जनताको हक र अधिकार हातमा, उहाँहरूको धनी पूर्जा हातमा दिलाउनलाई गरेको कामहरू उहाँले हराउँदै माथि केन्द्रमा बसेर एउटा कम्फर्टेबल सरकारले जे जे आदेश दिन्छ पक्कै पनि स्थानीय सरकारले त गर्ने छैन। किनकि 753वटा स्थानीय सरकारको अधिकार खोसिएको हामीले महसुस गरेका छौँ र प्रत्येक नगरका ती भूमिहीन सुकुम्बासी जनताका अगाडि उहाँहरूले अब तुरुन्तै फेरि भूमि आयोग गठन गरेर पठाउँछु भन्नुभएको छ। अब पत्याउन सकिन्छ? कसरी बनाउनुहुन्छ? उहाँहरू त पाँचवटा दलको गठबन्धनको सरकारमा हुनुहुन्छ। 77वटा जिल्लामा जहाँ गएर भूमि आयोग बनाइरहँदा उहाँहरूको कति वर्ष बित्छ हेर्नुहोस्। हाम्रो सरकार एकलौटी सरकार हुँदा त हामीलाई टाइम लागेको थियो र हामीले तुरुन्तै हाम्रो स्थानीय सरकारको हातमा आएपछि तुरुन्तै हामीले लगत सङ्कलन सुरु गरेका थियौँ। हामीलाई दिएको समयमा सबै काम हामीले पुरा गरेका छौँ। सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। यहाँ अर्को झुन्ड आएर भोलि भ्रम छर्नेछ, तपाईँहरूलाई फेरि अर्कोतिर मौलाउनेछ। तर वास्तविक कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूले नगरले के के काम गर्यो अहिले पनि तपाईँहरू आएर हामीलाई भेटेर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हामीले 70% जनताको हक र हितमा, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको हितमा हामीले काम गरिसकेका छौँ। अब यो सरकारले अहिले आएर हाम्रो सबै कुरा सफ्टवेयर पनि बन्द गरिदिएको छ। यो हाम्रो घोर आपत्ति छ, घोर विरोध छ। किनकि राजनीति गर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसेर गर्नुहोस्। आयोग किन खारिज गर्नुभयो? हो, तपाईँहरूलाई मन परेन होला। एमालेका कतिपय के अरे कार्यकर्तालाई भर्ती गर्ने केन्द्र बनायो भनेर भन्नुहुन्थ्यो। अब उहाँहरूको पनि कार्यकर्ता विहीन त हुनुहुन्न होला। 5वटा दल बनेर कम्फर्टेबलको सरकार, यो सरकारले पनि त तुरुन्तै गरेर देखाओस्, म च्यालेन्ज दिन चाहन्छु। हाम्रा जनता त्यही चाहन्छन्, हाम्रा जनतालाई धनीपूर्ण चाहिएको छ। हामी नेकपा एमालेका सिपाही त्यतिखेर हामीले भोट माग्दा पनि भनेका थियौँ र तपाईँहरूलाई प्रतिबद्धता जाहेर गरेको हामीले पुर्याउनलाई 70% पुर्याइसक्दा आज आएर हाम्रो अधिकार प्रत्येक ती भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको अधिकार खोसिएको छ। अनि भोलि उहाँहरू कुन मुख लिएर त्यहाँ तपाईँहरू सामुन्ने आउनुहुन्छ? सरकारमा बस्ने, सात तले बिल्डिङमा बस्ने, महलमा बस्ने मन्त्रीज्यूहरू अनि त्यहाँबाट एसीयुक्त गाडीमा कुद्ने मन्त्रीज्यूहरूलाई भूमिहीन दलित अनि भूमिहीन सुकुम्बासीको समस्या उहाँलाई के थाहा छ? प्रत्येक ती व्यक्तिहरू 4 पुस्ता 5 पुस्तादेखि एउटा झाप्रो हालेर यति यति हिलोमा डुबेर बसिराख्नु भएको छ। त्यो प्रत्यक्ष स्थानीय सरकारका जनप्रतिनिधि हामीले देखेका छौँ। तपाईँहरूको समस्या समाधान गर्न हामीले कन्जुसाइ गरेका छैनौँ र भोलि पनि तपाईँहरू हाम्रा नगरवासीका जति पनि सुकुम्बासी साथीहरू हुनुहुन्छ, तपाईँहरूको अधिकार दिलाउन हामी तन मन लागेर एकदम तपाईँहरूसँग जतिखेर पनि हात माला गरेर अगाडि बढ्नेछौँ। यो पनि मैले प्रतिबद्धता जाहेर गरेँ। अर्को कुरा, तपाईँहरू एकजुट हुने दिन आइसकेको छ। अब हामी एकजुट हुनुपर्छ। हामी स्थानीय सरकार र यहाँका जति पनि जनता छौँ, हामी सुकुम्बासी, भूमिहीन सुकुम्बासी र दलित सुकुम्बासी सब एकजुट भएर यो सरकारलाई आजै यो तैँले गरेको निर्णय फिर्ता लिई भनेर हामीले एकजुट भएर आवाज उठाएर हाम्रो अधिकार हाम्रो हातमा लिनुपर्छ। नत्र भने यिनीहरूले फेरि पनि वर्षौँसम्म राजनीति गर्ने थलो बनाउनेछन् र हामीलाई फेरि पनि सुकुम्बासी नै बनाएर त्यही ठाउँमा गएर फेरि पनि विभिन्न बहाना र ललिपप देखाउँदै झुट्टा आरोपहरू, मिथ्या कुराहरू बोल्दै तपाईँहरूका समक्ष आउन सक्नुहुन्छ। तपाईँहरूलाई उपमेयरको हैसियतले मैले भन्दैछु, अहिले पनि साथीहरू तपाईँहरू अहिले पनि आएर नगरमा हेर्न सक्नुहुन्छ। तपाईँहरूको हामीले गरेको कामहरू 70% कम्प्लिटली काम गरेका छौँ। मसँग अहिले पनि हातैमा पेपर छ। अब भनेको 30% मात्रै बाँकी थियो, त्यो पनि तुरुन्तै मङ्सिरभरिमा हामीले धनी पूर्जा सबैका हातमा दिन्छौँ भनेर हामी लागि परेका थियौँ। दिनरातै तपाईँहरूका अगाडि घर दैलो गरिराखेका थियौँ र हामीले चाहिएका कर्मचारी र सामग्री सबै रेडी गरिसकेको अवस्थामा चाहिँ अहिले हाम्रो आयोगलाई खारेज गरेर अपाहिज बनाएको छ। यो कुराले त्यो सरकारले हेक्का लियोस्, सङ्घीय सरकारले हेक्का लियोस्, त्यो गठबन्धनको सरकारले हेक्का लियोस्, हामी त जनताका जनप्रतिनिधि हौँ, हामी शासक होइन सेवक हौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। आएर भाषण गर्ने हो गर्छु, मर्नु के अरे भोकै मर्नुभन्दा त खाएर मर्नु राम्रो हो। तपाईँहरूको अधिकार दिलाउनको लागि मर्न पनि कुनै ठुलो कुरा छैन, तर आफ्नो अधिकार लिन तपाईँहरू हातेमालो गर्नुहोस्।